सम्पूर्णमा नमस्कार। आज हामी गण्डकी प्रदेशका पूर्व मन्त्री रामशरण बस्नेतज्यूको घरमा छौँ। मौरी छुट्याउन लागिरहेका छौँ। आज हामीलाई मौरी छुट्याउन सिकाउँदै हुनुहुन्छ हाम्रो बाबुराम थापा सरले। त्यस्तै गरी मौरी छुट्याउनको लागि सर्वप्रथम दुईवटा घारलाई स्ट्यान्ड बराबरको घारमा एकै ठाउँमा राख्नुपर्ने हुन्छ। त्यसपछि त्यो भित्र रहेका चाकाहरू दुई छुट्याउने बेला भएको छ कि छैन, त्यो पुरा फुल भएको हुनुपर्छ। त्यसपछि मात्र मौरी छुट्याउन सकिन्छ। त्यसभित्र रहेका मौरीका घारलाई बराबर रूपमा पाँच पाँचवटा चाकालाई हामीले चाहिँ छुट्याउन सकिन्छ। दुईटा घारमा पाँच पाँचवटा गरेर हाल्नुपर्ने हुन्छ। त्यसपछि लस्करै पाँच पाँचवटा हाल्न मिल्दैन। त्यसमा एउटा एउटा घारमा राख्ने, त्यसलाई फेरि एउटा छोड्ने, अर्कोमा लैजाने, फेरि एउटा एउटा घारमा छोड्ने, फेरि अर्को छोड्ने गरेर पाँचवटा हामीले लान पर्ने हुन्छ। तब मात्र माउ बराबर हुन्छ। यो हामीले सबै त्यसरी गरिसकेपछि बाँकी पाँचवटा चाहिँ खाली चाका हाल्न पर्ने हुन्छ। त्यस चाकामा आधार चाका भन्ने हुन्छ, त्यसमा टाँसेर मात्र हाल्न पर्ने हुन्छ र त्यो मौरी हालिसकेपछि जुटको बोराले छोप्न पर्ने हुन्छ। त्यसमाथि बल्ल ढकनी लगाइन्छ।